युवा तथा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठ र नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्का क्रिकेट विकासका लागि तातिएका छन्। नेपालको खेलकुद क्षेत्रलाई एक स्थान माथि पुर्याउने बाचा गरेका मन्त्री श्रेष्ठ र नेपाली क्रिकेटलाई उलटफेर गर्ने लक्ष्यसहित क्यानको सचिव बनेका खड्का बिहिबार अन्तर्राष्ट्रिय मान्यता प्राप्त क्रिकेट मैदान टियुमा पुगे। जम्बो टोलीसहित टियु मैदानमा पुगेका उनीहरूले क्रिकेट मैदानको रूप फेर्ने प्रण गरेका छन्। क्रिकेट खेलाडीका लागि सुविधा सम्पन्न भौतिक संरचना बनाउने उद्देश्य र लक्ष्यसहित उनीहरू त्यहाँ पुगेको बताएका छन्। मन्त्री श्रेष्ठले किर्तिपुर क्रिकेट मैदान आसपासमै खेलाडीहरूका लागि होस्टेलको व्यवस्था गरिने बताए। मैदानको निरीक्षण गर्दै मन्त्री श्रेष्ठले मैदानमा फ्लडलाइन जडानका लागि 20 करोड बजेट छुट्याइएको बताए।
थर्ड भनेको चाहिँ फ्लड लाइटको कुरा जुन चाहिँ अलिकता प्राविधिक खालको हाम्रो प्रशासनिक त्रुटिहरूले गर्दा जुन गत वर्ष पनि हुन नसक्या 20 करोड चाहिँ योपालि पनि हामीले कन्टिन्यू गरेका छौँ फ्लड लाइटको लागि, होइन। सो यो तिनवटा जोडेर चाहिँ अलिकति व्यवहारिक हिसाबले यहाँको संरचनालाई सुदृढीकरण गर्ने र अघि हाम्रो पारसले भन्नुभयो जस्तो यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हामी पनि तिमीहरूको जस्तै खालका संरचनाको प्रतिस्पर्धामा आउँदैछौँ भन्ने सन्देश दिने नै हाम्रो एउटा आवाज हो। यो कुरामा चाहिँ हामीले नेपाल सरकार, होइन, सम्मान्य प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूहरूलाई आभारै व्यक्त गर्नुपर्छ। तपाईँहरूले नै एउटा कुरा चाहिँ जनतामा आज के पनि पुर्याइदिनु, 5 वर्षको सबैभन्दा ठुलो बजेटसम्म चाहिँ हामी आइपुगेका छौँ। तर के चाहिँ हामीले बिर्सिनुहुन्न, चाहनाहरू असीमित छन् तर स्रोत र साधन पुँजी सीमित छन्।
यसअघि फ्लडलाइन जडान हुने आश्वासन दिए पनि अहिलेसम्म एक सुखो काम हुन सकिरहेको छैन। पछिल्लो 14 महिनामा तेस्रो पटक टेन्डर आह्वान भइसक्दा पनि कामले तीव्रता पाएको छैन। चौथो पटक टेन्डर आह्वान हुने र फ्लडलाइन जडान हुने मन्त्री श्रेष्ठको दाबीले कतिको सार्थकता पाउँछ त्यो भने हेर्न बाँकी हुनेछ। यस्तै क्यानका सचिव पारस खड्काले पूर्वाधार विकासमा अबको 5 महिनासम्म अन्तर्राष्ट्रिय स्तरको नरहेकोले क्रिकेट पूर्वाधार बनाउने काममा आफूहरू लागिसकेको बताएका छन्। सचिव खड्काले क्रिकेट पिचलाई व्यवस्थित गर्ने, मैदान पुग्ने दर्शकहरूलाई छुट्याएर पुरुष र महिला शौचालय निर्माण गर्ने, भिआइपी क्षेत्रमा स्ट्रक्चरल प्लान गर्ने सोचमा रहेको बताएका छन्।
जुन दर्शकहरू बस्ने ठाउँ छ त्यो ठाउँलाई चाहिँ डिभाइड गरेर हरेक जोनलाई छुट्टै खालको मेल फिमेल बाथरुमहरू त्यो सेग्रिगेट गर्ने, अनि त्यो जोन सबै छुटिसकेपछि जति पनि हाम्रो भिआइपी एरिया छ, भिआइपी एरियामा चाहिँ स्ट्रक्चरै राखेर, सेड राखेर, मान्छेहरू बसेर भनौँ न हेर्न मिल्ने खालको एउटा स्ट्रक्चर प्लान गर्ने कि भन्ने कुरा भएको छ। र यो जोन हामीले छुट्याइराख्दाखेरि चाहिँ फ्युचरमा अब यो स्कोरबोर्डको टेन्डर पास भयो भन्ने कुरा जुन सुनेको छ त्यो एकदम सकारात्मक न्युज भएको छ। त्यो सँगसँगै अहिले फ्लड लाइट्सको पनि अब टेन्डरी प्रक्रिया पुरा भएर मेबी नेक्स्ट 40-45 डेजसम्ममा चाहिँ यसको नि एउटा कन्क्लुजन आउँछ भन्ने सुने।
विश्व क्रिकेटमा टी20 विश्वकपको माहौल तातिरहेका बेला 10 वर्षपछि नेपाल टी20 विश्वकप खेल्न लागेको छ। विश्वकपका लागि नेपाली टोली एक महिना अघि नै अमेरिका पुगिसकेको छ र त्यहाँ तयारी समेत गरिरहेको छ। ज्येष्ठ 22मा नेदरल्यान्ड्स विरुद्ध खेल्दै नेपालले विश्वकप प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछ। पछिल्लो समय नेपाली क्रिकेटको चर्चा भइरहेका बेला मन्त्री श्रेष्ठ र सचिव खड्का भौतिक पूर्वाधार निर्माणमा जुटेका हुन्।